सुखको साथ हामीले सबैलाई दिने गर्छौँ, तर दुःख आपद परेका बेलामा, पीडा परेका बेलामा जीवनको अन्त्यमा साथ दिनेवाला केवल भगवान हुन्छ। आज सम्पूर्ण हात्तीहरूलाई गर्मी भएको थियो। गर्मीको महसुस भएका कारणले हात्ती मध्येको राजा गजेन्द्रलाई भने, हे प्रभु, हे राजा, हे महाराज, हजुरले हाम्रो सुरक्षा दिएर लिएर जानु पर्यो हामीलाई। कहाँ भन्दा नारायणी गङ्गामा, त्यो सरोवर परेको जग्गामा हामीलाई ल्याएर चिसो जलमा स्नान गराउनुहोस्। हस् भनिकन हात्तीले सबैको संरक्षण गर्दै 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 लिएर गए। जलमा कति खेले, आनन्द माने उनीहरू। खेल्दै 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 जब चाहिँ चिसो भएपछि बाहिर निक्ले। तर सबैलाई बाहिर निकालेपछि हात्ती मध्येको राजा गजेन्द्रलाई नै गोहीले समायो। गोहीले च्याप्पा पाउमा पक्ड्यो, गोहीले लगेर जलमा भित्राउन थाल्यो, आफूले आहारा लिन लाग्न लाग्यो। त्यसै बेलामा गजेन्द्रले भन्नुहुन्छ, मेरो भगवान, तीरमा बसेका हात्ती रोएका छन्, कराएका छन्, तर कसैले हाम फालेर गएर गोहीसँग युद्ध गर्न सकेन। जीवनको अन्त्यमा काम लाग्ने भनेको त्यही भगवानको नाम हो। त्यसै कारणले गर्दा बारम्बारसँग प्रभुको स्तुति गरे, बिन्ती गरे। आज गजेन्द्रले, भगवान हजुर आएर मेरो दर्शन दिनुहोस्, मलाई बाँच्ने कुराको रहर त होइन प्रभु, तर कोहीको आरामा नबनु, एकैपटक मलाई दर्शन दिनुहोस् न भनिकन आँखाबाट परवर्ती आँसु वर्षाउँदै गजेन्द्रले स्तुति बिन्ती गरेका समयमा भगवान परमात्मा वैकुण्ठमा निवास गर्नुभएको प्रभु शङ्ख चक्र गदा पद्म चार हातमा धारण गरेर त्यही त्रिवेणी गङ्गाको जब नारायणी गङ्गाको ठिक्क साइडमा एउटा शिलामा भगवान विराजमान हुनुभयो। गजेन्द्रको आँखाले टक्क देख्यो। गजेन्द्रले आँखाबाट आँसु वर्षाए। गोहीले तान्न लागेको छ, गोहीलाई लतार्दै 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 गए। तीरमा जाँदा एउटा कमलको फुल फुलेको रहेछ। सुँडले त्यही कमलको फुललाई टक्क टिप्नुभयो। भगवान परमात्माका कोमल रूपी चरणमा लगेर भक्ति निवेदन गर्नुभयो। आज भगवानले देब्रे हातले गज र गरा दुईटैलाई जलबाट बाहिर तारण गर्नुभयो। सुदर्शन नाम गरेका चक्रले गोहीलाई गलाबाट छेदन गरेर मारिदिनु भयो र गजेन्द्रलाई जलबाट तारण गर्नुभयो। गजेन्द्रले बिन्ती गर्न लागे, हे भगवान परमेश्वर, म जस्तो एउटा पशुलाई पनि दर्शन दिनेवाला मेरो भगवान परमेश्वरलाई बारम्बार नमन। निष्कारणाय भूतकारणाय सर्वागमनाय महार्णवाय। यो संसारमा बिना कारण आफ्नो कर्मलाई अगाडि बढाउनेवाला मेरो परमात्मा हजुरलाई म बारम्बार नमन गर्दछु। यो संसारमा सत्सङ्गको महिमाबाट अगाडि बढाउनेवाला, बिना कारण बिना फाइदा संसारलाई चलयमान गराउने प्रभुलाई म बारम्बार नमस्कार गर्दछु। स्वयं प्रकाशाय नमस्करोमि, स्वयं आफू प्रकाशमय बनेर जगतलाई प्रकाश प्रदान गर्ने मेरो प्रभुलाई म बारम्बार नमन गर्दछु। मातृ प्रपन्न पशुपाश विमोक्षणाय मुक्ताय भूरि करुणाय नमो ललाय। यो संसारमा जगतमा बिना कारण बिना फाइदा बिना सब स्वरूपबाट संसार चलाउनेवाला मेरो प्रभुलाई बारम्बार नमन। म जस्तो एउटा पशुलाई दर्शन दिन आउनुभयो, यस्तो भगवान अब मलाई बाँच्ने रहर छैन। अब केवल मलाई भनेको हजुरको धाममा जाने रहर हो, अरू कुरा मलाई केही पनि रहर छैन। आज त्यो गजेन्द्रले भन्न लागे, ए बाबु, तिमीलाई त म उद्धार गरेँ, गोहीलाई वध गरेँ, अब तिमीले के गर्छौ भन्दा परमात्मा, योभन्दा ठुलो उपलब्धि मेरो जीवनमा के हुन सक्छ? योभन्दा ठुलो उपलब्धि मेरो जीवनमा केही पनि हुन सक्दैन, किनकि स्वयं भगवान परमात्मा आएर मलाई जलबाट उद्धार गर्नुभयो भने म अब किन बाँच्नु छ? मेरो जीवनको सबैभन्दा ठुलो उपलब्धि यही हो। अब म वैकुण्ठ धाममा जान्छु, हजुरले मलाई साथमा लिएर जानुहोस् भनिकन गजेन्द्रलाई भगवान परमात्माले आज उद्धार गरिबक्सनुभयो। त्यही गजेन्द्र जब उद्धार भएको प्रसङ्ग श्रीमद् भागवतको अष्टम स्कन्धको तेस्रो अध्यायमा बताइएको छ। यदि रात्रिकालका समयमा नराम्रो सपना देखियो भने अनि गएर जीवनमा अप्ठ्यारो परिस्थिति पर्यो भने गजेन्द्र मोक्षको पाठ गर्नाले नराम्रो सपनाले राम्रो फल प्रदान गर्छ, नराम्रो फल प्रदान गर्नेवाला छैन। अनि जीवनमा अप्ठ्यारो परेको बेलामा एकैपटक गजेन्द्र मोक्षको पाठ हामीले जब वाचन गर्यौँ वा पिपलको वृक्षमा गएर वृक्षको फेदमा गएर वाचन गर्यौँ भने अप्ठ्यारो परिस्थितिबाट पनि सुख शान्ति र साधना अगाडि मिल्छ राजन। त्यसै कारणले गर्दा भगवान परमात्माले कसलाई दर्शन दिने त भन्दा एउटा हात्ती जो पढेको थिएन, जो लेखेको थिएन, जो जानेको थिएन, त्यस्तालाई पनि भगवान परमात्माले दर्शन दिनुभयो। भगवान श्रीहरिले दर्शन दिनुभयो। आज पढेको विद्वानले मात्रै भगवान भेट्छ भन्ने कुरा पनि रहेनछ। हात्तीलाई पनि दर्शन दिनुभयो भगवान परमात्माले र हात्तीको उद्धार गरेर वैकुण्ठको धाममा भगवान परमेश्वर सवारी हुनुभयो। व्याधस्याचरणं ध्रुवस्य चवयोर्विद्या गजेन्द्रस्य का कुब्जायाम किम नाम रूपमधिकम। राम्रो भएर मात्रै भगवान भेटिने हो त भन्ने प्रसङ्ग आयो भने।
यदि रूपवान भएर मात्रै भगवान भेटिने हो, राम्रोले मात्रै भगवान भेट्ने हो, कुरूपले भेट्न सक्दैन भन्ने प्रसङ्ग आयो भने कुबिजालाई पनि त भगवानले दर्शन दिनुभयो। कथा सुन्नु भएको छ नि भागवतजीको? कुबिजा तीन ठाउँमा भाँचिएकी वृद्ध आमा कुबिजा आमालाई भगवान कृष्णचन्द्र परमात्मा बलराम जाँदै हुनुहुन्थ्यो मावलीको घरमा। कंसासुरले भन्दै थिए कि मेरा दुईटा भान्जालाई बोलाउनु अक्रूरजी, मामाले धनुष नाम गरेको विशाल यज्ञ गर्दै हुनुहुन्छ, त्यो यज्ञमा दुईटा भान्जा नभइकन यज्ञ शुद्धि हुँदैन, त्यसैले भान्जालाई लगेर निमन्त्रणा दिनु भन्नुभयो। भगवान श्री कृष्णचन्द्र परमात्मा र यता बलरामजीलाई अक्रूरजी गएर निमन्त्रणा दिनुभयो। के गर्ने भन्दा मामाको घरमा धनुष यज्ञ गर्ने। ल हुन्छ, हामी सँगै जाउँला भनिकन अब रथमा चढेर सवार भएर जानुभयो। अक्रूरजीले रथ चलाउनु भयो। दुईटा भान्जाहरू जब रथमा बसेर गइरहेका थिए, जाँदा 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 बीच बाटोमा पुग्दा यमुनाको जब नदी आयो, यमुनामा स्नान गर्नु पर्यो। मैले दिनमा 3 पटकसम्म स्नान गर्ने मेरो बानी छ बाबु। अक्रूर गएर जब जलमा स्नान गर्न लाग्नुभयो, भगवानले भन्नुभयो, अक्रूरजी हजुरले स्नान गर्नुहोस्, हजुरहरूले स्नान गर्नुहुन्न र बाबा भनिकन सोधेको समयमा हामी स्नान गर्दैनौँ, हजुर गएर जलमा स्नान गर्नुहोस् भन्नुभयो। अक्रूर नाम गरेको बाबु गएर जलमा स्नान गरेर जलभित्र यसो आँखा खोलेको, भगवान कृष्ण जलैभित्र पनि विद्यमान हुनुहुँदो रहेछ। जलभन्दा बाहिर हेऱ्यो भने देख्नुबाट त्यही रथमा पनि भगवान विराजमान हुनुहुँदो रहेछ। अहो भगवान, हजुरलाई जलभित्र पनि देखेँ, जल बाहिर पनि देखेँ, तपाईँ नभएको त कुनै जग्गा रहेनछ भनिकन अक्रूरजीले स्तुति गर्नुभयो। जले विष्णु थले विष्णु, विष्णु पर्वत मस्तकी, ज्वालामाला कुले विष्णु, सर्वम विष्णुमयम जगत। जलमा हेरे पनि भगवानको दर्शन, थलमा हेरे पनि भगवानको दर्शन, बिन्दुमा खोजे पनि भगवान र सिन्धुमा खोजे पनि भगवान। भगवान नभएको कुनै पनि ठाउँ छैन। सर्वान्तर्यामी सर्वत्र विद्यमान रहेको भगवान भएका कारणले गर्दा मेरो ईश्वर लौ त अब रथमा चढेर अगाडि जाउँ भनिकन अगाडि जाँदै हुनुहुन्थ्यो। मथुराको राजधानी सहर आयो। भगवान कृष्णले अक्रूरजीलाई पठाउनु भयो, मामाले हामीलाई मार्न जे जे जाल गर्ने गरून्, अब हामीले जे जे जानेका छौँ त्यो गर्छौँ, तिमी जाऊ भनेर अक्रूरलाई पठाइदिनु भयो। यता भगवान कृष्ण र बलरामजी जाँदै हुनुहुन्थ्यो। जाँदै जाँदै गरिरहेका समयमा बीच बाटोमा बडा अचम्मको कुरा देख्नुभयो। एउटी बुढी आमा पाउले पनि भैँमा टेकेको अनि गएर एउटा हातमा चन्दन घिस्ने थाली लिएर चन्दन घोट्दै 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 हिँडेकी, अनि शिरले पनि कुप्री परेर भैँमा छुन लागेको, बडो अप्ठ्यारो महसुस गरेर पसिना काट्दै हिँडेकी आमा, हजुरको नाम के हो भनेको, मेरो नाम कुबिजा हो बाबु, तर म तीन ठाउँमा भाँचिएर कुप्री भएका कारणले गर्दा सारा मथुरावासीहरूले मलाई त्रिवक्रा, तीन ठाउँमा भाँचिएकी कुप्री आमा भन्छन्। आमा हजुरलाई हिँड्न कठिनाई भएको रहेछ, हजुरको उद्धार गरौँ आमा भन्दा किन नगर्ने बाबु, गर्न सक्छौ भने गर न भन्नुभयो। यो चन्दन लिएर कहाँ हिँडेको भन्दा म कंसासुरको दरबारमा हिँडेको। यामा चन्दन लगाउन हामीलाई मिल्ला कि नमिल्ला भनिकन भगवान कृष्णले सोधेको समयमा कुबिजा नाम गरेकी आमाले कुरा बुझिहाल्नुभयो। भगवान कृष्ण कंसासुरका भान्जा रहेछन्, अब भगवानले लगाउन नमिल्ने पनि चन्दन होला र मेरो हजुर भनिकन आँखाबाट आँसु वर्षाउँदै आज कुबिजा आमाले रुँदै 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 भन्नुभयो, मृदपि च चन्दनम अस्मिन् देशे ग्रामो ग्राम सिद्ध वनं यत्र च बाला देवी स्वरूपा बाला सर्वे श्रीरामा। आमाले गीती लयमा भन्दैन भयो, मृदपि च चन्दन अस्मिन् देशे। भगवान प्रभु यस्तो पनि हजुरले प्रश्न गर्न सुहाउँछ र? जो विश्व ब्रह्माण्डको नायिके भगवान श्रीकृष्णचन्द्र परमात्माले मेरो निधारमा चन्दन लगाउन मिल्ला कि नमिल्ला भनेको बेलामा मिल्दैन भन्ने म को? मृदपि च चन्दन अस्मिन् देशे, तपाईका पाउले जहाँ जहाँ कुचेको छ, मर्यादा पुरुषोत्तम श्रीरामका पाउले जहाँ जहाँ कुचेको छ, भगवान शिवशंकर भोले बाबाका पाउले जहाँ जहाँ कुचेको छ, माता गौरी माताका पाउले जहाँ जहाँ कुचेको छ, त्यो भगवानहरूले कुचेका जब पृथ्वीको माटो निधारमा लगाउन योग्य छ, त्यस्तो देशमा, त्यस्तो पुण्य भूमिमा म बसेकी छु। हजुर हामी जब बसेका छौँ, हजुर हामी जन्मिएका छौँ भने यो चन्दनमा लगाउन सक्ने माटो हो, चन्दनमा लगाउन मिल्ने माटो, जब निधारमा लगाउन मिल्ने चन्दन स्वरूपको माटो कि हजुरले लगाउन नमिल्ला र मेरो हजुर भनेर चन्दन घोट्नुभयो र कुबिजा आमाले चन्दन लगाइदिँदै भन्नुभयो, हामी कस्तो देशमा बसेका छौँ एकपटक कल्पना गरौँ त। हामी स्वर्गभन्दा उत्कृष्ट भूमिमा हामी यहाँ बसेका छौँ। अहिले कुरा गर्यो भने कथामा भने हो भनिदिनु होला हजुरहरूले, मैले बोले होइन, सारा शास्त्रहरूले। फेरि त्यो शास्त्र पनि सामान्य व्यक्तिले लेख्या हो र?
हजारौं हजार वर्षसम्म हिमालयका कन्दरामा बसेर ज्ञान, तपस्या, योग, साधना, सिद्धता प्राप्ति गरेका ती चाहिँ महर्षिहरूले, ब्रह्मर्षिहरूले, देवर्षिहरूले बद्ध गरेका हुन् नि यी पुराण त। तपाईँ हामी जस्तो एक दुई विषयमा एउटा दुईटा डिग्री, एउटा दुईटा पिएचडी गरेका मान्छेले लेख्या हो र भने सामान्य कुरा होइन नि। यसलाई खलबल्याउने कुरा त हामीसँग छैन। त्यस्तो सम्राट जब कुरा लेखिएका छन् त्यहाँ के भनिएको छ? हाम्रो धर्ममा, हाम्रो वैदिक सनातनमा के कुरा छैन र हामी अन्त जानु पर्यो? कहीँ जानुको अर्थ यहाँभन्दा अन्त केही पर्याप्त राम्रो कुरा प्राप्त हुन्छ भनेर हो नि जाने त। सबै कुराभन्दा पर्याप्त यही छ, सबै कुराभन्दा पुरानो यही छ, सबै कुराभन्दा लेटेस्ट पनि यही वैदिक सनातन धर्ममा छ। किनकि कुबिजा आमा तीन ठाउँमा भाँचिएकी त्रिवक्रा आमाले भगवान कृष्णलाई भन्नुहुन्छ, मृदपिच चन्दन अस्मिन् देशे ग्रामो ग्राम सिद्धवनम यत्र च बाला देवी स्वरूपा बाला सर्वे श्रीरामा। जति पनि जन्मिएका पुरुषहरू हुनुहुन्छ यो सम्पूर्ण भारतवर्ष पुण्यभूमि, यो चाहिँ उत्तरमा मानसरोवर नाम गरेको तलाउ, दक्षिणमा गंगा सागर नाम गरेको क्षेत्र, पश्चिममा रेवा नाम गरेको नदी, पूर्वमा स्विडेन नाम गरेको देश, यो चार किल्लाले बाँधिएको संक्षिप्तको यो जुन भूमि हो, यो भूमिभित्र जन्मिएका सारा पुरुषहरू जति भगवान मर्यादा पुरुषोत्तम श्रीरामका अवतार हुन्, अंश हुन्। त्रिजाति जति सबै सीता माताको अंश हुन्। त्यसैले त आमालाई पूजा गरिन्छ, दिदीलाई पूजा गरिन्छ, बहिनीलाई पूजा गरिन्छ, भाबीलाई पूजा गरिन्छ, दाजुलाई पूजा गरिन्छ, भाइलाई पूजा गरिन्छ, बाबालाई पूजा गरिन्छ। बाला सर्वे श्रीरामा। अनि जति पनि हाम्रा वन जंगलहरू छन् ती सबै वन जंगल ओढार मात्र होइनन्, ती त सिद्ध भूमि हुन् जहाँ हाम्रा ऋषि मुनि महर्षि देवताहरूले तपस्या गरेर त्यो तपस्थली बनाएका छन्। हाम्रो नेपालमा हेरौँ त कति तपस्या गरेका ती सिद्ध भूमिहरू छन् भने हजुरका चरणले कुचेको त्यो माटो निधारमा लगाउन पाउँदा त्योभन्दा ठुलो कुरा के हुन सक्छ? परमात्मा चन्दन घोटेर कुबिजा आमाले भगवान श्रीकृष्णलाई लगाइदिनु भयो र भगवान श्रीकृष्णले कुबिजा आमाको त्यो पीडा सहन गर्न नसकेर त्यो अत्यन्त नवयुवतीको रूपमा भगवान कृष्णले परिणत गराइदिनु भयो भनेर यहाँ कथा प्रसङ्गमा भागवतजीमा बताइएको छ। त यसको मतलब कुबिजा जस्तै नराम्री तीन ठाउँमा भाँचिएकी कुप्री आमाले पनि भगवानको दर्शन पाउनुभयो। म राम्रो भएर कोही बाटी चुलटी श्रृङ्गार भएर चटक्क परेर हिँडेर मात्रै भगवान भेट्ने हो त भन्यो भने त्यो पनि होइन, त्यो पनि अपवाद। त्यस्तै कुबिजा आमाले पनि भगवान भेट्नुभयो। कुब्जायाम किम नाम रूपमधिकम किम तत् स्वधामनो धनम। बडा अचम्म छ। फेरि धनीले मात्रै भगवान भेट्ने हो त भन्ने कसैलाई यति जिज्ञासा लाग्यो, मसँग बडा प्रशस्त पैसा छ, म पैसा भएका कारणले भगवानलाई राम्रो फुल लैजान्छु, राम्रो धेरै दान भेटिदिन्छु, राम्रा वस्त्रहरू चढाउँछु, अलङ्कारहरू सुना चाँदी हिरा मोतीहरू डायमन्ड लिएर मैले भगवानलाई प्रसन्न बनाउँछु, किनकि मसँग सम्पत्ति छ, मैले मात्रै भगवान भेट्नु पाउनुपर्छ भन्ने यदि कसैलाई त्यस्तो एउटा कुरा आएको छ, मनमा जिज्ञासा आयो भने त्यो पनि त्यसमा ढुक्क नहुनु, किनकि गरिबले पनि भगवान परमात्मा प्राप्ति गर्न सक्छ। त्यसको ज्वलन्त उदाहरण हो श्रीदामा नाम गरेको ब्राह्मण। सुदामा नाम गरेको ब्राह्मणसँग खानाका लागि केही वस्तु थिएन। बिहान के खाने, साँझ के खाने, आधा रोटी खाने व्यवस्थापन थिएन। श्रीमती बारम्बारसँग जब चाहिँ आफ्नो शरीरलाई पाल्न नसकेर धोरो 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 रुनुहुन्थ्यो। सुशीला नाम गरेकी आमा कुचैला बारम्बारसँग पत्नी रुनुहुन्थ्यो। अनि गएर आफ्नो श्री जब श्रीमानका उपरमा एक दिन श्रीदामा नाम गरेका ब्राह्मणलाई भन्नुभयो, हे मेरो श्रीदामा नाम गरेका पतिदेव, बडो अल्पत्र अवस्थामा हाम्रो जीवन गुज्रिरहेको छ। तपाईँले विवाह गर्ने बेलामा भन्नुभएको थियो भगवान श्रीकृष्ण मेरो मित भनेर भन्नुहुन्थ्यो। आज हाम्रो घरमा खाना छैन, आज हाम्रो घरमा एक सोरो वस्त्र लगाउन छैन प्रभु, लज्जा ढाक्नलाई हाम्रो शरीरमा लगाउने कपडा भएन, बिहान साँझ खानाका निमित्तमा बलचबक पनि अन्न भएन। यस्तो अत्यन्त दुःख परेको पीडा परेको बेलामा भगवानको प्रभुको आश्रयमा तपाईँ जानुहोस्। श्रीदामा नाम गरेका ब्राह्मणजी अब जान त जाने आफ्नो जब चाहिँ मितको घरमा, मितको 84 जब विभिन्न किसिमबाट 16,108वटा दरबारमा टम्म भएर द्वारपुरीको राजा भएर बसेको प्रभु, मैले जब मितज्यूलाई भेट्नका निमित्तमा जाँदा कोसेली के लिएर जाउँ त सुशीला आफ्नी पत्नी रुँदै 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 जानुभयो। गरिबीका कारणले गर्दा गाउँ गाउँमा जानुभयो। लौ न मान्नु साथी, लौ न मेरो सखी, आज भगवान भेट्न मितज्यू भेट्न मेरो श्रीमान जाँदै हुनुहुन्छ केही ल्याउन। जब दुःख पर्यो, गरिबी भयो, अत्यन्त बिहान साँझको खर्च चलाउन सकिएन भने जीवन धिक्कार जस्तो लाग्छ मेरो भगवान।
रुने रुँदै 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 अगाडि बढ्दा अरू त केही मिलेन। चिउरा कुटेर रहेको भुसासँगको कनिके धुलो दुई मुठी प्राप्ति भयो। एउटा रुमालमा, मैलो रुमालमा पोटली बाँधेर घरमा लिएर आउनुभयो र त्यही श्रीरामा नाम गरेका ब्राह्मणलाई अर्पण गर्नुभयो। यो लिएर गएर भगवान प्रभुलाई देऊ। मेरो श्रीमान, मसँग सम्पत्ति त अरू केही पनि छैन। हामीसँग जब भगवानलाई 84 व्यञ्जन 56 प्रकार बनाउने कुरा केही पनि छैन। यही लिएर अर्पण गरेपछि प्रभु प्रसन्न हुनुभयो भने, यदि भगवानको एकै दृष्टि हामीमा पर्यो भने जीवन मुक्ति मार्गमा जान सक्ला। उही परमात्माको शरणमा जाने कुरा अत्यन्त ठुलो गहन कुरा छ भनिकन आज कुचैला सुशीला नाम गरेकी पत्नीले गरिबीबाट सहन गर्न नसकेर पीडा भएको बेलामा आफ्नो मिज्यूको पासमा गएर केही आफूलाई धनद्रव्य मिल्छ कि, जीवनमा परिवर्तन हुन्छ कि भनिकन प्रभुको शरणमा जाने निर्णय गर्नुभयो। हरि शरणम प्रभु, हरि शरणम,
हरि शरणं प्रभु, हरि शरणं।
हरि ओम हरि शरणम कृष्ण शरणम। भगवती वासुदेवाय शौनकादि नाम गरेका ऋषिहरूका उपरमा सुत नाम गरेका पौराणिकले सत्सङ्गात्मक कथा प्रवचन जोड्दै हुनुहुन्छ। भगवान परमात्मालाई हामी कसरी भेट्न सक्छौँ, भगवान परमात्माले हामीले कसलाई कस्ता व्यक्तिलाई दर्शन दिनुहुन्छ भन्ने विषय प्रसङ्गलाई हामी बारम्बार जोडिरहेका छौँ। किम तद सुधाम्नो धनम, अर्थात् धनीले मात्रै भगवान परमात्मालाई दर्शन गर्ने हो, धनीले मात्रै प्रभुलाई प्राप्त गर्ने हो, धनीले मात्रै भगवान परमात्मा धनीलाई मात्र दर्शन दिनुहुन्छ भन्ने यदि कसैलाई लाग्यो भने सुदामासँग के नै पो थियो र? सुदामासँग केही थिएन, सुदामासँग केही थिएन। एक जब चाहिँ एक मुठी चिउरा कुटेर रहेको कनिके धुलो थियो, त्यही लिएर जब उनै सुदामाकी जब पत्नी सुशीलाले भन्नुभयो, हे मेरो पतिदेव, साँझमा के खाउँ बिहानमा के खाउँ, एक सरो कपडा लगाउनु छैन, बस्ती कुटियामा अत्यन्त दिन बिताउन गाह्रो भयो। विवाह गर्ने बेलामा हजुरले नाल नातालाई प्रमाणित गर्ने क्रममा भन्नुभएको थियो, हे सुशीला, तिमीलाई अरू नाल नाताको कुरा किन चाहियो, भगवान श्रीकृष्ण मेरा मित भन्नुहुन्थ्यो। आज मितका पासमा जानुस् न प्रभु, यदि भगवानको कृपा भयो भने हामी पनि हुने खाने हौला, अरू भएन भने साँझ बिहानका निमित्तमा दुईटा रोटीको व्यवस्था प्रभुले गरिदिनु होला। आज श्रीराम नाम गरेका ब्राह्मण धोरो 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 रुनुभयो। सुशीला मेरी पत्नी, मेरो जब मित्रको सँगै पढेको साथीको त्यत्रो प्रगति, मेरो यो दुर्गति। सँगै गुरुका घरमा सान्निप्री नाम गरेका गुरुका घरमा सँगै पढ्न गएको, गुरुआमाले बनाएर खाना दिएको दुइटैले बाणी चुणी खाएको, गुरुबाले अराएको, गुरुबाले सिकाएको शिक्षा जति हामीले बुझेको, आज जब भगवान कृष्णको त्यो प्रगति, मेरो यो दुर्गति, म कसरी जाउँ? फेरि भगवानलाई म के कोसेली लिएर जाउँ? मसँग लैजानका निमित्तमा कोसेली छैन। धुरु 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 रोइरहेका बेलामा गाउँमा गएर एउटा जब कनिके धुलो एक मुठी लिएर आउनुभयो, मैलो रुमालमा बाँध्नुभयो। आज जब सुशीलाले भन्न लाग्नुभयो, हे परमात्मा, यो ल्याएर भगवानलाई दिनु, यदि प्रभुले यो अत्यन्त हर्ष साथ खाइदिनु भयो, मिठो मानिदिनु भयो भनेदेखिबाट हाम्रो जीवनमा परिवर्तन आउला। आज दुखीको गरिबीको कारणले बडो जीवनमा नैराश्यता लागेको छ। आफ्नो घर व्यवस्था कुटियाको व्यवस्था बनाउन नसकेको अवस्थामा धोरो धोरो रुँदै आज सुशीला नाम गरेकी पत्नीले भगवान परमेश्वरका उपरमा आफ्नो पतिदेवका उपरमा यो लिएर भगवानलाई दिनुहोस्, जीवनमा कुनै न कुनै किसिमको ज्ञान महिमा हामीमा प्राप्ति होला भनिकन सुशीला पत्नीले जो एउटा कनिके धुलो पोको पारेको पोटली बाँधेको कनिके धुलो आज आफ्नो भगवान आफ्नो पतिदेवलाई पक्राउँदै भन्नुहुन्छ रे, जीवनमा के के छ धोको प्रभुजीलाई लैदिनुहोस् यो पोको। मेरो भगवान जीवनमा के के धोका छ, यदि भगवान परमात्मा हामीमा प्रसन्न हुनुभयो भने हाम्रो घर व्यवस्था बन्ला, हाम्रो पारिवारिक सञ्चालन गर्न कठिनाई नहोला। मेरो ईश्वर, यो पोको लगाएर भगवान परमात्मालाई हजुरले दिनुहोस् नभनिकन श्रीदामा नाम गरेका ब्राह्मणकी पत्नी सुशीलाले आज दिनुभयो। बडो अत्यन्त नैराश्यता लागेको छ, आत्मग्लानी भएको छ। गुरुका घरमा सान्दीपनि नाम गरेका गुरुका घरमा सँगै पढ्न गएको साथीको त्यो प्रगति 16,108 दरबारमा टम्म भएर बस्नु भएको छ। आज मेरो यो दुर्गति, साँझ बिहान के खाउँ के लगाउँ, पत्नीले अब सामान्य किसिमको वस्त्र माग्दा दिन नसक्ने अवस्था भयो।
तैपनि म जान्छु। अठोट गर्नुभयो। आज श्रीदामा नाम गरेका ब्राह्मण सरासरसँग अगाडि बढ्नुभयो। श्रीदामा नाम गरेका ब्राह्मण जब चाहिँ भगवान कृष्णलाई भेट्नका निमित्तमा द्वारकपुरीमा जाने तयारी गर्नुभयो। द्वारकपुरीमा जानका निमित्तमा समुद्रका बीचमा थियो द्वारकपुरी। समुद्रको छेउमा पुग्नुभयो। अब डुवा चढेर पारी जानुपर्ने भयो। डुवा चढ्नका निमित्तमा एउटा डुवा चलाउनेवालालाई बोलाउनु भयो। ए नाउ आऊ त मलाई पारी लैजाऊ। कहाँ भन्दा भगवान कृष्णको नगरीमा। अनि भाडा लाग्छ, भाडा छ कि छैन भन्दा बाबु अरू कुरा त मसँग केही छैन, तर एउटा कुरा छ, त्यो कुरा मैले तिमीलाई अर्पण गर्छु भनेर आँखाबाट बरबर्ती आँसु वर्षाउनु भयो। मसँग भएको सम्पत्ति एउटा ढुवामा चढेर समुद्र तरेर पारी द्वारकपुरीमा जानका निमित्तमा पनि कठिनाई भयो। यसका निमित्तमा मसँग केही सम्पत्ति छैन, मसँग भएको कुरा म तिमीलाई अर्पण गर्छु भनिकन भन्नुभयो। बडा टिठ मानेर नाउले भन्यो, बाबा हजुरसँग केही रहेनछ, गरिब ब्राह्मण हुनुहुँदो रहेछ, आउनुहोस्। जब ढुवामा राखेर पारीलाई पारी उत्रने बित्तिकैमा उहाँले आफ्नो जब चाहिँ भित्री पकेटबाट झिकेर एउटा तुलसीको पत्र अर्पण गर्नुभयो। बाबु मसँग भएको यति हो, मसँग अरू कुनै धन सम्पत्ति छैन, यो पोटलीमा बाँधेको कनिकाको धुलो भगवान प्रभुलाई अर्पण गर्न हिँडेको। बाबु तिमीलाई दिने कुराहरू केही रहेन, यही एउटा तुलसीको पत्रमा तिमीलाई अर्पण गर्छु भन्नुभयो। नाउ बडा प्रसन्न भयो। भगवान विश्व ब्रह्माण्डको सबभन्दा ठुलो पत्र भन्या त यही न हो। संसारको सबभन्दा ठुलो पत्र भनेको त्यही तुलसीको पत्र हो। जुन तुलसीको पत्रले शालग्राम प्रसन्न हुनुहुन्छ, जुन तुलसीको पत्रले भगवानमा भोग लाग्दछ, जुन तुलसीको पत्रले भगवान परमात्मा प्रसन्न हुनुहुन्छ, जुन तुलसीको पत्रको जलले तुलसी दलले मर्ने बेलामा पान गर्नाले मुक्तिमा गइन्छ। योभन्दा ठुलो कुरो सम्पत्ति मलाई के चाहियो? केही चाहिएन। त्यसैले मेरो भगवान परमेश्वर हजुर जानुहोस् भनिकन आज जानुभयो। अनि गएर श्रीरामा नाम गरेका ब्राह्मण रुँदै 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 भगवानको द्वारकपुरीमा पुग्नुभयो। द्वारमा द्वारपालले बसेका, कहाँ हिँडेको तिमी यस्तो नग्न शरीरमा, यति वृद्ध भएको जब रुँदै हिँडेको बाबु तिमी को हौ भनिकन सोद्धाखेरिमा म भगवान कृष्णको मित। साँच्चै होला र उनीहरूले शङ्का मानेका थिए। भगवान परमात्माले देख्नुभयो। गएर जब श्रीरामा नाम गरेका ब्राह्मणलाई लिएर उच्च आसनमा विराजमान गराउनु भयो, पाउ मर्दन गर्न लाग्नुभयो। सँगै पढेको मेरो मित्र आज मेरो घरमा आगमन भयो, बडा सेवा सत्कार गर्नुभयो। भगवान कृष्णचन्द्र नाम गरेका परमात्माले कुनै किसिमको हिरा र मोती लगाएर बस्नु भएन, मुकुट लगाएर बस्नु भएन, राम्रा वस्त्र धारण गरेर बस्नु भएन। आज मेरो गरिब साथी घरमा आउँदैछन्, मेरो गरिब साथी घरमा आउँदैछन्, उनको आत्मग्लानी होला भनेर भगवान परमात्मा पनि त्यस्तै साधारण भएर बस्नुभयो। कहिल्यै पनि कुरा बुझ्नु, सँगै पढेको साथी अथवा आफ्नो नालनाता कोही गरिब घरमा आउँदैछ वा गरिबको घरमा हामी जाँदैछौँ, कठिनाइ परेको अवस्था छ भनेदेखिबाट आफूले सुटबुट लगाएर श्रृङ्गार गरेर कहिले नजानु। त्यो घरका बालबच्चाहरूको मानसिकता बिग्रन्छ, आत्मग्लानी हुन्छ। आफू पनि साधारण बन्दिनु, भगवान बरु साधारण बनेर बस्नु हो। बाबु तिमीलाई के को चिन्ता, चिन्ता नगर, आँखाबाट आँसु नवर्साऊ, बरु सुशीला भाउजूले केही कुरा मलाई दिनुभएको छ, केही नासो होला नि भनेर भनेको। अब कोकिलामा च्यापेको कसरी दिउँ प्रभु? चिउरा कुटेर रहेको कुन जब कनिके धुलो भुसासँगको छ। भगवान परमात्माको महलमा 84 व्यञ्जन खाएर बसेको, यस्तो 16,108वटा दरबारमा सबै रानीहरूका साथमा बसेको परमात्मालाई म यो कसरी दिउँ? अनि गएर भगवान कृष्णले नजिकैबाट गएर कोखली जब चाहिँ त्यो च्यापेको पोको भुससँगको जब कनिके धुलो भगवानले पोटलीबाट लिनुभयो। श्रीरामा नाम गरेका ब्राह्मण घोप्टो परेका छन्, आँखाबाट आँसु बर्साएका छन्, लाज लागेको छ, आत्मग्लानी भएको छ। भगवानले जब पोको खोल्नुभयो, हेर्दा त कनिका रहेछ, भगवानले खानुभयो, रुक्मिणीलाई दिनुभयो, अरू लालाबालाहरूलाई भगवानले प्रदान गर्नुभयो। भगवान बडो प्रसन्न हुनुभयो। भगवानलाई धेरै चढाएर मात्रै प्रभु खुसी हुने होइन, 84 व्यञ्जन मात्रै परमात्मालाई दिएर मात्रै खुसी हुने होइन। भगवानलाई अर्पण गर्दाखेरिमा भावनाले अर्पण गर्नु, भावनामा शुद्ध हुनु पर्यो। सबै कुरा त व्यञ्जन राम्रो छ, तर भावना राम्रो छैन भने भगवान प्रसन्न हुनुहुन्न। कृष्णचन्द्र नाम गरेका परमात्मा दुर्योधनका घरमा जाँदा पञ्च पाण्डवहरूका निमित्तमा कौरव र पाण्डवलाई अंश बन्न लगाइदिनु पर्यो भनेर कृष्ण जाँदै हुनुहुन्थ्यो। दुर्योधनले बाट कपट्याइ गरेछन्। के कपट्याइ गरेछन् भने आज भगवान कृष्ण हाम्रो अंश बन्न लगाइदिनका लागि आउँदै हुनुहुन्छ, भगवानलाई यस्तो खाना बनाऊ, यति मिठो भोजन तयारी गर, भगवान आएर हाम्रो घरमा बस्नुहुन्छ। पहिला भगवानलाई भोजन गराइदिएपछि त्यो भोजनको मिठासको प्रभावले भगवानको बुद्धि नै बिग्रोस्।
र उहाँले न्यायसँग ढङ्गबाट हाम्रो अंश बन्न गराउन नसकुन्, त्यस्तो किसिमको भोजन बनाऊ भन्नुभयो। 84 व्यञ्जन बनाएर बसे दुर्योधनका घरमा भान्सेले यति राम्रा त्यो तत्कालीन समयका हस्तिनापुरका ठुला ठुला विद्वान भान्सेहरूलाई बोलाइयो, भोजन तयारी गरे, मगमगती बासना आएको छ। भगवान कृष्ण सवारी हुनुभयो। लगेर भगवान कृष्णलाई आसनमा राखे, दुर्योधनले उच्च आसनमा राखे, भगवान बस्नुभयो। ए प्रभु, म त केही एउटा कुरा लिएर आएको दुर्योधन, अब वार्तालाप गरौँ भन्न लागेका बेलामा प्रभु वार्तालाप पहिला गरौँला, घरमा आएको तिथि मिति अतिथि, त्यसमा पनि भगवान कृष्ण हजुरलाई अलिकति भोग नलगाइकन, हजुरलाई नखुवाइकन के को कुरा गर्ने, अलिकति खानु पर्यो भन्नु। भगवान कृष्णले भन्नुभयो होइन दुर्योधन, म यहाँ खान्न भन्नुभयो। बडा अचम्म, हजुरका लागि 84 व्यञ्जन 108 जना भान्से खटाएर तयारी गराएको छु, हजुरका लागि 108 जना भान्से खटाएर भोजन तयारी गराएको छु, अनि हजुरले मेरो घर भोजन नगर्ने भन्दै हुनुहुन्थ्यो। भगवान श्रीकृष्ण भन्नुहुन्छ, दुर्योधन तिमी अत्यन्त क्रूर स्वभावका छौ, तिमी अत्यन्त अत्याचारी छौ, तिमी दुराचारी छौ, तिम्रा घरमा तयारी भएको जुन चाहिँ भोजन यदि खाए भने मेरो बुद्धि बिग्रन्छ, त्यसैले बरु म भोकै बस्छु, त्यो चाहिँ अत्याचार अन्यायबाट सार सिर्जना गरेको ल्याएको कमाईबाट बनाएको भोजन म गर्दिनँ। भगवानले उदाहरणीय कुरा दिनुभयो। हजुरका घरमा कति प्रकारको भोजन बनेको छ, तपाई हाम्रो घरमा त्यो ठुला कुरा होइन। हजुर हाम्रो घरमा बनेको भोजन कस्तो कमाईबाट ल्याइएको छ र भावना कस्तो छ त्यो प्रमुख कुरा हो। त्यसैले भगवानमा प्रसाद अर्पण गर्नेवाला व्यक्तिले अत्यन्त भावनामा शुद्धता हुनुपर्छ, विचारमा शुद्धता हुनुपर्छ। भगवान कृष्णले दुर्योधन कहाँ खानु भएन, विदुरजी कहाँमा जानुभयो भगवान कृष्ण। भगवान कृष्ण दुर्योधन कहाँ खानु भएन। 84 व्यञ्जन मिठोको लोभ भगवानलाई थिएन, किनकि आफैले सारा सृजना गरेको हुनुहुन्थ्यो। त आज भगवान कृष्णचन्द्र नाम गरेका परमात्मा बडो प्रसन्न हुनुभयो। यता श्रीदामा नाम गरेका ब्राह्मणले लिएर गएको जब कनिके धुलो खाएर भगवान प्रसन्न हुनुभयो। पत्रम पुष्पम फलम तोयाम यो मे भक्ता प्रियक्षति, मेरो भक्तले मलाई अर्पण गरेको खण्डमा फल भए पनि, फुल भए पनि, पत्र भए पनि, जेसुकै भए पनि मलाई त यो अत्यन्त राम्रो हुन्छ, बडो सुन्दर हुन्छ, बडो भावले दिएको कुरा मलाई अत्यन्त यो सार गर्वित हुन्छ। यही कुरा छ मलाई ज्ञानको कुरा, यही छ मलाई अमृतको कुरा। भगवानले पान गर्नुभयो, खाइदिनु भयो, प्रसन्न हुनुभयो र श्रीदामा नाम गरेका ब्राह्मणलाई वैभवता दिनुभयो। हे श्रीदामा नाम गरेका ब्राह्मण, तिमी धुरो धुरो रोएका छौ, एउटा कारण छ, तिमी गरिबी भएको कुरा मैले बताउँछु, अहिले चिन्ता नगर बाबु भन्नु। गरिबी के कारणले भइन्छ? अर्काको भाग खाइयो भने गरिबी भइन्छ है। हाम्रो बानी सुधार्न पर्ने धेरै कुरा छ क्या। अर्काको भाग खाइयो भने गरिबी भइन्छ। भगवान कृष्णचन्द्र नाम गरेको परमात्मा श्रीदामा नाम गरेका गोपाल सहित चारजना गुरुका घरमा अवन्तिका नाम गरेको पुरीमा शान्तिपनि गुरुका घरमा पढ्न गएका थिए। एक दिन गुरुआमाले भन्नुभएछ, बाबु अलि धेरै समिधा बोकेर आउनु है जङ्गलबाट, समिधा माने दाउराको बारी अलि धेरै बोकेर आउनु, चारजनालाई बरु समिधा खोज्दा खोज्दा भोक लाग्यो भने मैले नास्ता दिन्छु भनेर चारजनालाई एकै ठाउँमा पोको पारिदिनु भएछ नास्ता। बोकेर श्रीदामा गए। चारजनाले दाउरा खोज्नका लागि एउटा पूर्व, एउटा पश्चिम, एउटा दक्षिण, एउटा उत्तर, चारतिर गए। भगवानले यो श्रीदामा कतिको जब चाहिँ वफादारी छ भन्ने विचार गर्नका लागि अलिकति छुट्ने बित्तिकैमा ठुलो जलवर्षा गराइदिनु भएछ। आकाश गर्जियो, वात वर्षा निभु तीव्र निष्ठुरा तनै नव, आकाश गर्जियो, गडाङ र गुडुङ भयो, जलवर्षा भयो, श्रीदामा लुकलुक्ती काम नलाए। अब यो मैले ल्याएको पोटली बाँधेर ल्याएको खाजा रुज्ने भयो, यिनीहरूको भाग जे होला मेरो भाग खाइहाल्छु भनेर एकजना आफ्नो भाग खानु भएछ। चारजना सबै जम्मा भएर खानुपर्ने, एक्लै आफूले खाए। अलि पर गएको भगवान भेट्नुहुन्न, पानी आएको आइछ, यो बिग्रने भयो, यो पनि खान्छु भने अर्काको भाग पनि खाए, चारैजनाको भाग खाए। खाएर सक्ने बित्तिकैमा त घाम लाग्यो, उज्यालो भयो, प्रकाश आयो, घाम लाग्यो, भगवान पनि आउनुभयो, अर्को साथी पनि आयो, अर्को गोपाल पनि आयो, चारैजना जम्मा हुनुभयो। भगवानले भन्नुभयो, सुदामा असाध्य भोक लाग्यो, खै ल्याउ त त्यो अब यता गुरुआमाले दिएको खाना नास्ता खाजा अब खोल्नु पर्यो, खानु पर्यो भन्न लागेको बेलामा प्रभु मैले गल्ती गरेँ, हजुरहरू चारैजनाको खाना बिग्रने भयो भन्ने डरले गर्दा भोक लागेको, म त खाँदै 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 जाँदा चारवटाकै सकिएछ भने सुदामाले। भगवानले त्यही दिन श्राप दिनुभयो, बाबु सुदामा चारजनालाई भनेर दिएको खाना तिमीले एक्लै खाएको कारणले तिमीलाई दरिद्रता प्राप्ति होस् भनेर भगवानले श्राप दिएका कारणले दरिद्री भएर बसेका हुन्। श्रीदामा नाम गरेको ब्राह्मण लोभ धेरै नगर्नु क्या, अर्काको सम्पत्तिमा लोभ नगर्नु, भगवानले जे दिनुभयो त्यसैमा बडो आनन्द हुन सक्नुपर्छ। दुईजना भक्त रहेछन्, हेर्नुहोस्, दुईजना भक्त रहेछन् भगवान इन्द्रका। इन्द्रलाई साधना गरेछन्, इन्द्रलाई साधना गर्दै गर्दै गइसकेपछि असाध्य गरिब, भगवानको पूजा अर्चना वन्दना गरिरहने, इन्द्रलाई चाहिँ खुसी पारिरहने, तर गरिब भएको भई।
एक दिन ती दुईजनाले सल्लाह गरेछन्, हे प्रभु इन्द्र, अब हजुर यहाँ आएर दर्शन दिने हो भने दिनुहोस्, नत्र भोलिबाट पूजा बन्द भनेछन्। सधैँ पूजा गरेको गरे, भगवानमा ध्यान गरेको गरे, तपस्या गरेको गरे, भगवानमा पूजन अर्चन वन्दना गरेको गरे, कहिल्यै भने जस्तो भएन भने कहिले काहीँ रिस पनि उठ्ला नि। उठ्छ कि उठ्दैन हजुरहरूलाई? हैन? पूजा गरेको गरे। एकजना भक्तले भन्नुभएको थियो कि मलाई, एकजना भक्तले मलाई भन्नुभएको थियो, के गर्दै हुनुहुन्छ अहिले भनेर सोधेको, 14 वर्ष भयो म विदेश जान भनेर खोजेको हो, युरोप, उहाँले भन्नुभएको के है। कहिले के हुन्छ हुँदैन, कहिले के हुन्छ हुँदैन, आखिर धर्म पनि गरेको छु, पूजा पनि गरेको छु, पाठ पनि गरेको छु, सबै कुरा गरेको छु, केही गरे पनि हुँदैन। यो वर्ष अन्तिम ट्राई गर्दैछु, भएन भने ती भगवानका सबै भाँडाकुँडा डेली जति लगाएर गङ्गामा छोडेर आउने हो। दिक्क हुनुभएछ क्या बिचरा। हरेक पटक प्रयत्न गर्दा पनि भएन भने त दिक्क आउँछ नि त। त्यस्तै भयो। अनि ती दुईजनाले भनेछन्, इन्द्रजी हजुर आउने भने आउनुहोस्, नआउने भने भोलिबाट हामीले पूजा गर्दैनौँ भनेपछि इन्द्र आउनुभएछ। इन्द्र आउनुभयो, के चाहियो बाबु भनेको सम्पत्ति कति चाहियो भनेर इन्द्रले सोधेको, कति दिनुहुन्छ हजुरले भनेको, चाहिए जति दिन्छु, ल हुन्छ, तर एउटा काम गर्नुपर्छ। के गर्नुपर्छ भन्दा भोलि बिहान ठिक 9 बजे अरू गाउँका मान्छेलाई थाहा नदिनु, अनि गएर त्यो बात यो चाहिँ गाउँभन्दा परपट्टि एउटा चौर छ, त्यो चौरमा गएर चट्ट लिपेर खनजोत गरेर त्यसलाई लिपेर यति राम्रो बनाऊ, बिचमा एउटा रेखो लगाऊ, एकातिर एउटाले एउटा डोको लिएर बस, अर्कोतिर अर्कोले डोको लिएर बस, वा बाक्सा लिएर बस, वा बोरा लिएर बस। मैले माथिबाट सरर सुनका सिक्का पनि खसालिदिन्छु, पैसाका नट बिटै बिटा खसालिदिन्छु, चाहिए जति भारी पुर्याएर बोकेर लिएर जाऊ भनेपछि यति प्रसन्न भए, घरमा गए, नाइ धोइ जे जे गर्नुपर्ने थियो, आनन्दसँग रात्रि बित्यो। बिहानको समयमा आफ्ना शौचादि कर्म सके, आजबाट धनी भइन्छ के को बिरलो। दुईटा गए, एउटाले जब त्यस्तै बोरा लियो, अर्काले बोरा लियो, कति आउने होला कति आउने होला, जब सबै तयारी गरे, दुई बिचबाट रेखो काटे, दाहिनेतिर एकजना बस्यो, देब्रेतिर अर्को बस्यो। ठिक 9 बजे इन्द्र नाम गरेका महाराजले माथिबाट सुनका सिक्का खसालिदिन थाले। एउटा आयो, दुईटा आयो, रेखोबाट यताको तिमीलाई, रेखाबाट यताको तिमीलाई, राम भन्नेले यता उठाउँदै बोरामा बन्दा गर्दै गर्यो, यतापट्टिबाट श्यामले उठाउँदै गर्यो, उठाउँदै दुईटाले उठाउँदै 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 गइसकेपछि अन्तिममा जब बोरा पनि भरियो, लयको डोको पनि भरियो, अब बोकेर हिँड्न नसकिने अवस्था आएको थियो। त्यसै समयमा दुईटा सुनका सिक्का त्यो रेखाका बिचमा परेछन् क्या, हेर्नुहोस्, दुईटा सुनका सिक्का रेखाका बिचमा परे, दायाँ परेको रामले उठायो, बायाँ परेको श्यामको थियो, श्यामले उठायो। अब यो दुईटा कसको हो भाइ? दुईटा छलफल गर्न लागेछन्, माथिबाट बन्द भयो आउन, अब हिँड्ने बेला भयो, यो दुईटा कसको हो? रामले भन्दो रहेछ अलिकति बढी मेरोतिर ढल्किएका छन्, यी दुईटै मेरा हुन्। श्यामले भन्दो रहेछ त्यो रेखामा होइन, तिम्रोतिर भन्दा धेरै मतिर ढल्किएका छन्, यी दुईटै मेरा हुन्। दुईटैले जब त्यो एकुन दुईटा सिक्कामा विवाद गर्न लागेछन्, यता झोला भरिएको छ, बोरा भरिएको छ, यो दुईटा सिक्का त्यो जुन परमात्माले दियो त्यो भगवानलाई अर्पण गरिदिउँ भन्ने बुद्धि आए पनि त हुन्थ्यो नि। यत्रो जब बोरा बोरा सुनका सिक्का दिइरहेको प्रभुको नाममा चढाइदिउँ न, यो बिचमा भएको के बिग्रन्छ भन्ने बुद्धि आए हुन्थ्यो नि, आउँदैन। यसले भन्छ मेरो, रामले भन्छ मेरो, श्यामले भन्छ मेरो, दुईटा झगडिन थाले। त्यो दुईटा सुनको सिक्कामा बोराभरिका हजारौं सुनका सिक्का छोडेर दुईटा सुनका सिक्कामा झगडिन थाले। इन्द्रजी आउनुभयो, ए बाबु किन झगडा गर्यौ? ए प्रभु रेखाबाट यताको रामको, रेखाबाट यताको श्यामको, यो बिचमा रहेको मैले भन्छु मेरो, यसले भन्छ तेरो। इन्द्र नाम गरेका महाराजले धिक्कार, यो दुईटा रेखाको बिचमा रहेको मात्र होइन, बोरामा रहेको पनि न रामको न श्यामको, यो मेरो, मैले लिएर जान्छु भनेर इन्द्रले च्याप्प बोकेर जानुभयो फेरि स्वर्ग। हेरेको हेरै भए दुईटा। त्यत्रो प्राप्ति त गरेको हो नि, भगवानले दिन त सबैलाई दिन्छ क्या, भगवानले दिन एक पटक सबैलाई दिन्छ, तर त्यो बेलामा सदुपयोग गर्न जान्नु पर्यो, त्यो बेलामा धनलाई सदुपयोग गर्न जान्नु पर्यो, त्यो बेलामा सम्पत्तिलाई संरक्षण गर्न जान्नु पर्यो र अर्काकोमा लोभ पटकै गर्न भएन है। आफ्नो कमाई खानु, निर्धक्क भएर बोल्न सकियोस् के, जहाँ जाँदा पनि खाँदा पनि बडो आनन्द भइयोस्। हातमा प्लेट लिएर खाँदै गर्दाखेरिमा पनि कसैले आएर केही भन्छ कि भनेर डराएर खाएकाले के ठिक गर्छ? निर्धक्क भएर बस्नुहोस्, आफ्नो कर्म गर्नुहोस्, कर्मप्रति वफादार हुनुहोस्। कर्मबाट पसिनाबाट कमाइएको सम्पत्तिले यो शरीरमा महालक्ष्मी प्रदान गर्नुहुन्छ, ऊर्जा त्यस्तै आउँछ। लुकीचारी, चोरी चारी, पैठारी, भ्रष्टाचार, अन्य किसिमको चाहिँ गलत प्रवृत्तिबाट कमाइएको सम्पत्ति छ भने त्यही इन्द्रले बोकेर ल्याए जस्तै हुन्छ। त्यसैले लोभ धेरै गर्न हुँदैन। लोभ गर्यो भने जीवनमा अत्यन्त ठुलो घटना हुन्छ, दुर्घटना हुन्छ। लोभ गर्न हुँदैन।
सुदामा नाम गरेका ब्राह्मण गरिबी भएको कारण यही हो, हेर तिमीले चारजनाको खाइदेऊ नि। त्यसैले लोभ गर्न हुँदैन, आफ्नो जति छ त्यतिमा प्रसन्न हुनु। भगवानले जे प्राप्ति गर्यो, जे चाहिँ हामीमा प्राप्ति छ त्यसैलाई पर्याप्त ठानेर अगाडि बढ्न सकियो भने बल्ल भगवत तत्त्व प्राप्ति हुन्छ। नत्र अर्काको देखेर अर्काको रिस राग द्वेषमा हामी अगाडि बढौँ भने जीवनमा हामी अत्यन्त घटित बन्न सक्छौँ। र भगवान परमेश्वर गरिबलाई भगवानले नहेर्ने हो भन्ने कसैलाई लाग्यो भने श्रीदामा नाम गरेका भगवान ब्राह्मणलाई पनि भगवान परमात्माले कृपा प्रदान गर्नुभयो र श्रीदामा नाम गरेका ब्राह्मणलाई ऐश्वर्य प्रदान गर्नुभयो। सुशीला नाम गरेकी भाउजू पूर्ण पूर्ण रूपबाट घर गृहस्थीमा बसेर आफ्नो दिन व्यतीत गर्न सक्ने बन्नुभयो। भगवानले धनीलाई मात्रै हेर्ने होइन भन्ने कुरा यहाँ प्रष्ट भयो। वंशमको विदुरस्थ यादवपते, भगवान परमात्माले कसलाई दर्शन दिनुहुन्छ त भन्ने प्रसङ्गबाट सुरु भइरहेको छ। वंशमको विदुरस्य होइन, राम्रो वंशमा जन्मिएको के ब्राह्मण वंशमा अत्यन्त त्यो ब्राह्मण वंशमा चाहिँ भन्ने चलन छ नि, फलानु वंशमा फलानु गोत्रमा जन्मिएकालाई मात्रै भगवानले दर्शन दिने हो भन्ने यदि लाग्छ भने के सानो वंशमा जन्मिएकाले भगवानको दर्शन पाउँदैन, भगवानले दर्शन दिनुहुन्न भन्ने यदि शङ्का कसैमा लाग्यो भने त्यो पनि होइन। विदुर त दासीका छोरा हुन् नि त, हेर्नुहोस् त, विदुरजी दासीका छोरा हुन्। दासीका छोरालाई पनि त भगवान कृष्णचन्द्र परमात्माले आफ्नो भक्त बनाउनु भयो, दर्शन दिनुभयो। वंशमको विदुरस्य यादवपते रुग्रक्षकिम पौरुषम, उग्रसेन जस्तो राजालाई पनि त भगवान परमात्माले दर्शन दिनुभयो नि। यदि ठुलो राजखानदान मात्रै भएर वा गरिबी भएर वा धनी भएर मात्रै भगवान परमात्माको दर्शन पाउने होइन। रुग्रक्षकिम पौरुषम भक्तिर तुष्यति केवलम न च गुणैर भक्ति प्रियो माधव। माधव भगवान श्री कृष्ण गोविन्द त कहाँ प्रसन्न हुनुहुन्छ? भक्तिर तुष्यति केवलम न च गुणैर भक्ति प्रियो माधव। कसैसँग गुण होला, कसैसँग धन होला, कसैसँग रूप होला, कसैसँग रङ्ग होला, कसैसँग विद्वता होला, कसैसँग विद्वता नहोला, त्यो सारा कुरालाई भगवानले हेर्दैन। त्यो सबै कुरालाई त्यागेर भगवान परमात्माले जसले प्रभुको भक्ति गर्छ त्यही भक्ति गर्नेको पासमा भगवान आउनुहुन्छ। भगवानको नाम नै ठुलो छ, त्यसैले भगवान कृष्णको नामबाट जपेर मुक्तिको मार्गमा अगाडि बढ्नु रे। कृष्ण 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 भन्ने बानी बसाइदेऊ न,
कृष्ण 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 भन्ने बानी बसाइदेऊ न।
हरे तिम्रै धाममा आउँछौ हामी बाटो देखाइदेऊ न। अब के को शेष राख्न हुँदैन, भगवानलाई कस्ताले भेट्ने छ भन्ने कुरा बुझ्नुभयो नि आजको कथाबाट, हैन? धनी भएर पनि होइन छ, गरिबी भएर पनि होइन छ, अनि गएर शक्तिशाली भएर होइन छ, राम्रो खानदानीय भएर मात्रै पनि होइन छ। भगवान परमात्मालाई भेट्नका लागि भक्तिर तुष्यति केवलम न च गुणै भक्ति प्रियो माधव। जहाँ भक्ति गर्छ, जहाँ हृदयमा भगवानको स्थापित गर्दछ, त्यो व्यक्तिले भगवानको दर्शन पाउँछ। अब हजुरहरूलाई फेरि थोरै मैले बृहस्पति गुरुले बताएको नीतिसार अन्तर्गत के के राख्न हुँदैन, राख्न नहुने धेरै कुरा छन्, त्यसमध्येको जटिल कुरा के हो त? ऋणशेषम व्याधिशेषम अग्निशेषम तथैव च पुनः पुनः प्रपद्यन्ते तस्मात् शेषम नकारयेत्। यति कुराको शेष नराख्नु रे के। ऋण शेषम, ऋणको पनि शेष नराख्नु रे, हैन? ऋण तिर्न छ कि छैन? अलिअलि होला, हैन? धेरै थोरै होला। नआत्तिनु, ऋण छ भनेर पनि आत्तिन पर्दैन, ऋण भएपछि नै कमाउन थालिने हो नि। ऋणै छैन भने त के कमाउनु पर्यो भन्ने हुन्छ क्या। ऋण छ भनेर नआत्तिनु, तर नियतवश ऋण तिर्नै पर्छ भन्ने नियत पनि राख्नु है। है, ऋण भएर नडराउनु। मैले बोलेको छैन, त्यो बृहस्पति गुरुले महागरुड पुराणमा नीतिसारमा भन्नुभएको छ कि ऋणशेषम, ऋण हुने कुरा ठुलो होइन, ऋण नतिर्ने कुरा ठुलो हो। त्यसैले ऋण तिर्नुपर्छ। ऋणको शेष यदि राखियो भने अहिले थोरै छ, 1000 त हो नि, 1 लाख त हो नि भन्यो भने आफू चाहिँ उमेर अवस्था जाला, छोरा नातिका पालामा पनि यो फलानाले ऋण खाइदिएको मेरो भनेर घर जाए जेठा सारा सर्वस्व जान सक्छ। त्यसैले ऋण तिरिहाल्नु, सकेसम्म ऋण तिर्नलाई केही कुरा हामीले हेर्न पर्दैन। संसारमा सबै काम गर्नलाई तिथि मिति बेला मुहुर्त समय हेर्न पर्छ। एउटै कुरा गर्नलाई जम्मा तिथि मिति हेर्न पर्दैन। भगवानको नाम जप्न पर्यो भने पनि तरिका मिलाएर जप्न पर्छ नि। एउटा कुरा गर्नलाई तिथि मिति हेर्नु पर्दैन। त्यो भने के हो भन्दा ऋण तिर्न। औँसी भए पनि, मङ्गलबार भए पनि, शनिबार भए पनि, चतुर्दशी भए पनि, राति भए पनि, दिन भए पनि, बिहान भए पनि ऋण तिर्नु। जसले ऋणलाई शेष राख्दैन त्यसले जीवनमा सुख पाउँछ। कुरा बुझ्नुभयो? ऋण शेषम, अग्नि शेषम। दोस्रो नम्बरमा आगाको शेष पनि नराख्नु। आगाको शेष, अग्निको शेष एउटा सानो काँटीले सारा ब्रह्माण्ड जलाइदिन सक्छ। त्यसैले आगालाई पनि खेलाची सम्झेर बालबच्चाका निमित्तमा अथवा कोही चाहिँ संवेदनहीन भएका व्यक्तिको उपरमा अथवा आगालाई खेलाची नसम्झनु, अग्निको शेष नराख्नु। अलिकति थोरै अग्निले पनि ठुलो विराट रूप लिएर सारा सम्पत्तिको, उद्योगको, व्यवसायको, घर धन्दाको चौपट बनाइदिन सक्छ जलाएर। यसको प्रत्यक्षदर्शी हजुरहरू हुनुहुन्छ, धेरै कुरा म पर जान पर्दैन। अग्निको पनि शेष नराख्नु। यदि राख्नै पर्ने अवस्था भयो भने त्यसलाई हिफाजितपूर्ण ढङ्गले अग्नि राख्नु। अघि अघि हाम्रो दाउराको चुल्हा, दाउरा जलाउने चुल्हा भन्थ्यो नि, त्यहाँ अग्नि राख्न पर्यो भने के गरिन्थ्यो? अग्निलाई खरानीले ढाकिन्थ्यो, हैन? अग्निलाई खरानीले ढाकिन्थ्यो र अग्निलाई सुरक्षित राखिन्थ्यो। मार्चिसहरू अनि गएर त्यस्तै लाइटरहरू बालबच्चाले नपुग्ने ठाउँमा राखिन्थ्यो। बडा सावधानी हुनु, सानो अग्निले ठुलो रूप लिन सक्छ, त्यसैले अग्निको शेष पनि नराख्नु। व्याधि शेषम, सकेसम्म रोगको शेष पनि नराख्नु। हजुरहरू कतिको रोगी हुनुहुन्छ? विघ्न छैन अलिअलि त होइन, ठिकै छ। रोगी हुनुहुन्न भने हजुरहरू धेरै धन्यवादका पात्र। रोग लागिहाल्यो भने पनि आफ्ना कारणले लाग्न नदिनु क्या, अरूकै कारणले सोध्दै नसोचिकन त आउन पनि सक्छ। अब रोग घन्टी बजाएर आउने कुरा त होइन, तर आफ्ना कारणले सकेसम्म रोग शरीरमा लाग्न नदिनु। योग गर्नु, व्यायाम गर्नु, भोजनलाई अत्यन्त नियन्त्रण गर्नु, धेरै पटक्कै नखानु। रोग नलागोस् भन्ने हो भने धेरै खाँदै नखानु। आधा रोग धेरै खाएर लाग्छ। धेरै खाएर पेटमा अटस र मटस भयो भने रोगले सुरुवात गर्यो भन्नु। आज त खाइयो गजाबले भनेर चाहिँ आङ तान्यो भने यो रोगी भयो भनेर कुरा बुझ्नु है। अलिकति खाली छँदै उठ्नुपर्छ। अब 16 र 8 घन्टाको कुरा त अहिले बुझिरहनु भएको छ सबै चाहिँ च्यानल मार्फत, धेरै यतापट्टिमा जान परेन। यसले भन्न खोजेको व्याधि शेषम, व्याधि भनेको रोग, रोगको पनि सकेसम्म शेष नराख्नु शरीरमा। रोग लागेको छ पछि पछि जाउँला, हस्पिटल जाउँला, यो गराउँला, यसै यसै विषय गराउँला भनेर नबस्नु के। कोही कोहीको बानी हुन्छ नि, म त यत्तिकै यत्तिकै पनि सहन्छु, हिँडे हिँडेछु, सही सही छु भनेको छ, कुप्री परेको छ, हिँडेको छ, पछि चाहिँ नसो दोब्रिन्छ, अपरेसन गऱ्यो भने भइगयो, सकियो। त्यसैले अहिले नै रोग लाग्यो भने त्यो रोगको निवारण मार्गमा जानु। अस्पताल एलोपेथिकमा जाने हो कि अथवा चाहिँ आयुर्वेदिकमा जाने हो कि कहाँ जाने हो, कसरी जाने हो, त्यो कुरा हजुरहरूले जान्नुहोस्। तर रोगको पनि शेष नराख्नु, सबै रोगको पनि शेष पूर्ण रूपबाट हराउनु पर्छ र निरोगो भएर बाँचियो भने बल्ल धन हुन्छ, धर्म हुन्छ, मान हुन्छ, सम्मान हुन्छ, प्रतिष्ठा हुन्छ। रोगले पीडित बनायो भने राजा भरतको उपाख्यान आउँछ। शेष नराख्नु होला। ऋणको शेष, ऋण तिर्नलाई तिथि मिति समय बेला काल परिस्थिति केही चाहिँदैन, जतिखेर मन लाग्यो त्यतिखेर तिर्नुहोस्, अऋणी भएर बसौँ। अर्को कुरा, रोग लागेको छ भने रोगबाट निर्मूल भएर निरोगो भएर बस्ने प्रयत्न गरौँ। अनि अर्को कुरा, अग्निसँग कहिले खेलवाट नगरौँ। यति कुरालाई हामीले अलिकति मनन गर्न सक्यौँ, बालबच्चामा सिकाउन सक्यौँ भने पनि केही शान्तताको कुरा मिल्छ। यो सन्देशका साथमा अब यहाँ झाँकी आउँदैछ।